आज हामी चाहिँ यस भिडियोमा चाहिँ के गर्छौँ भने पर्मुटेसन एन्ड कम्बिनेसन्स भन्ने च्याप्टरको चाहिँ इक्जाममा आउन सक्ने प्रोबेबल क्वेसनहरूको बारेमा डिस्कसन गर्छौँ। सुरुमा हामीलाई डेफिनेसन चाहियो, पर्मुटेसन भनेको के हो भनेर। The different arrangement of object in a set with specified order त के त is called the permutations of object भन्छ हैन। Arrangement of the object in a set with के त स्पेसिफाइड के हो त अर्डर भने त्यसलाई नै हामी के भन्दो रहेछौँ त पर्मुटेसन भनेर भन्छौँ। It is denoted by के त एनपिआर अर के त पिएन कमा आर है। त्यस पनि पिएन कमा आर भनेको के हो त n factorial by n minus r factorial. सुरुमा हामीले डेफिनेसन थाहा पाउनु पऱ्यो है त, पर्मुटेसन भनेको के हो भनेर त्यो थाहा पाउनु पऱ्यो। एरेन्जमेन्ट अफ the के हो त अब्जेक्ट, त्यसैलाई नै हामी के भन्छौँ त पर्मुटेसन भनेर भन्ने भयो। अब यसको चारवटा केस छ हामीसँग। केस वानले के भन्छ त भन्दा set of object all different है। अल डिफ्रेन्ट भनेको अब्जेक्टहरू चाहिँ के त अल डिफ्रेन्स भयो भने के हुन्छ त भन्दाखेरि त्यही हो P n comma r equal to के त n factorial by n minus r factorial हुन्छ, जुन यही नै हो, यही फर्मुला अनुसार नै हुने हो। यसलाई चाहिँ हामीलाई एक्जाममा प्रुभ that भनेर पनि सोधिन सक्छ है। प्रुभ that the के हो त total number of permutation of a set of n object taken r at a time is given by P n comma r equal to के हो त n minus 1 n minus 2 dot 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 n minus r plus 1 equal to के त n factorial by n minus r factorial. यसको प्रुफ गर भनेर सोधिन पनि सक्छ है। त्यही भएर यसको प्रुफ चाहिँ एकचोटि हेर्नु होला, बुकमै छ, थ्योरम नम्बर 1 मा छ यो प्रुफ, त्यो एकतालि हेर्नु होला, यो प्रुफ सोधिरहेको छ है। ओके, एन्ड then second केसमा के छ भने set of objects not all difference भनेको केही केही रिपिट हुन पाइयो, सबै चाहिँ के त डिफ्रेन्ट छैन, कुनै कुनै रिपिट छ भने त्यस्तो केसमा के गर्छौँ त भन्दाखेरि त्यस्तो केसमा टोटल नम्बर अफ एरेन्जमेन्ट भनेको चाहिँ के त n factorial by p factorial q factorial r factorial dot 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 है, अरू पनि रिपिट हुनसक्छ। भनेपछि जति रिपिट भएको हुन्छ त्यो PQRST बनाउँदै लान सकिन्छ, तर हामीलाई 3 टाइम्सभन्दा बढी, तिनवटाभन्दा बढी रिपिट भएको केसहरू छैन, कमै छ होइन। त्यही भएर के त n factorial by p factorial q factorial r factorial wise भयो। अर्को केस छ हामीसँग सर्कुलर एरेन्जमेन्ट। सर्कुलर एरेन्जमेन्टमा चाहिँ के हुन्छ त भन्दाखेरि n minus 1 factorial. तपाईँलाई एउटा टाइपको क्वेसन सोधिन्छ, ब्रासलेट एन्ड नेक्लेसको केसमा भनेर सोधिन्छ। त्यो केस आयो भने ब्रासलेट एन्ड नेक्लेस टाइपको क्वेसन आयो भने के गर्छौँ त n minus 1 factorial by 2 ways भन्छौँ यसरी है, n minus 1 factorial whole by 2 ways, यो केस भयो, यो पनि सोधिरहेको छ है। एन्ड रिपिटेड अब्जेक्ट, अर्को चाहिँ केस आइबीमा चाहिँ रिपिटेड अब्जेक्ट। रिपिटेड अब्जेक्टमा चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ फ्याक्टोरियल हुँदैन है, एनको पावर are wage हुन्छ। एन भनेको टोटल भइहाल्यो, आर भनेको अब्जेक्ट, भनेपछि एनको पावर are wage भनेर यति चारवटा केसेस तपाईँलाई थाहा पाउनु पऱ्यो। यो चारवटा केसबाट क्वेसन घुमाएर एक दुई मार्क्सको यहीँबाट सोधिरहेको छ। यदि के त not all different भयो भने कस्तो केस बन्छ, अथवा सर्कुलर एरेन्जमेन्ट, प्रायः जसो सर्कुलर एरेन्जमेन्टबाट सोधिरहेको हुन्छ। सर्कुलर एरेन्जमेन्ट यदि 6 मेम्बर छ त्यसलाई सर्कुलर एरेन्जमेन्टमा राख्ने हो भने चाहिँ कति वेज बन्छ होइन, त्यो केसले सोधिरहेको हुन्छ। नेक्लेस एन्ड ब्रासलेटको केसमा सोधिरहेको हुन्छ, रिपिटेड अब्जेक्टको बारेमा सोधिरहेको हुन्छ। यी कुराहरू सर एकतालि हेर्नु होला, यसको एक्जाम्पल पनि एकतालि खोजेर हेर्नु होला है त। ओके, क्वेसन हेरौँ त। In how many ways can a 4 boys and 3 girls be seated in a row containing 7 seat होइन। कति बोइज रहेछ हामीसँग? 4 बोइज रहेछ होइन, 3 girls seated in a row containing 7 seats रे है त। नम्बर 1मा if they may sit anywhere होइन, जता पनि बस्न पाए। नम्बर बीमा चाहिँ के त if the boys and girls must alternate, boys र गर्ल्स चाहिँ अल्टरनेट भएर बस्नु पऱ्यो। अनि नम्बर सीमा चाहिँ के भनेको छ, if all 3 girls are together होइन, तिनवटा गर्ल चाहिँ सँगै बस्नु पऱ्यो अरे। भनेपछि यसलाई हेरौँ है त, सर ऱ्यान्डमली मैले भन्दै जान्छु रफली, अनि त्यसपछि फेरि कम्प्लिटली पनि गरौँला। If they may sit anywhere भनेको छ, भनेपछि कतिवटा छ टोटल हामीसँग सिट? 7 सिट छ, भनेपछि कति हुने भयो त 7 फ्याक्टोरियल हुने भयो होइन। Boys girls may sit anywhere भनेपछि के त 7 फ्याक्टोरियल भयो यसको एन्सर। अब यसमा हेर्नुहोस्, if boys and girls must alternate भनेको छ, बोइज र गर्ल्स चाहिँ के त मस्ट अल्टरनेट गराउने भनेपछि फर्स्टमा के हो तपाईँको कतिजना छ भने चाहिँ यहाँ ख्याल गर्नु पऱ्यो, चारवटा बोइज छ भनेपछि 3 गर्ल्स छ भनेपछि के हुनु पऱ्यो, यस्तो लाइन छ 7 सिटवाला, 1 2 3 4 5 6, ओके 7वटा सिट छ भनेपछि 4 बोइज छ भनेपछि बोइजबाट सुरु गर्नु पऱ्यो, बोइज गर्ल्स बोइज होइन, गर्ल्स बोइज गर्ल्स बोइज ल हेर्नुहोस् भनेपछि 1 2 3 4, चारजना बोइज छ भनेपछि गर्ल्स कति 1 2 3, तिनवटा गर्ल्स। यसरी हामीले अल्टरनेट गरेर राख्यौँ। भनेपछि अब यसको के हुने भयो त भन्दाखेरि तपाईँको यसलाई छुट्टै छुट्टै बोइजलाई छुट्टै एरेन्जमेन्ट गर्नु पऱ्यो, गर्ल्सलाई छुट्टै गर्छौँ। भनेपछि के त बोइजको छुट्टै एरेन्जमेन्ट भनेपछि कति हो त चारवटा बोइज छन् भनेपछि 4 फ्याक्टोरियल भयो, इन्टु गर्ल्स कति हुने भयो त 3 छन् भनेपछि 3 फ्याक्टोरियल। डाइरेक्टली यो गरे पनि हुन्छ अथवा P 4, 4 into के त P 3, 3 यसो गरे पनि भयो है। ओके, बीको पनि एन्सर आइहाल्यो। अब सीमा जाउँ, if all 3 girls are together होइन, तिनवटा गर्ल्स चाहिँ के त सँगै बस्नु पऱ्यो अरे। भन्नु मतलब यो 7 सिट छ भनेपछि हेर्नुहोस् है, 1 2 3, तिनवटा गर्ल्स सँगै भयो एक होइन। अब त्यसमा के हुने भयो त? 3 4 5 6 7 हेर्नुहोस् है त। अब हेर्नुहोस् यो गर्ल्स भयो, गर्ल्स गर्ल्स गर्ल्स, तिनवटै गर्ल्स भयो एक ठाउँमा होइन। अब त्यसमा नै के हुने भयो त अर्को? यो बोइज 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 हुने भयो। हेर्नुहोस् अब यसरी चाहिँ अब टोटल हामीलाई कति भयो यहाँनिर हेर्नुहोस् त, यो यतिलाई एउटै सिटमा हान्यो भने यो 1 भयो, 1 होइन, यो 2, यो 3, यो 4, 5 भयो। भनेपछि कति रहेछ? पहिला सुरुमा हामीले एरेन्ज कसरी गर्न सक्दो रहेछौँ त? 5 फ्याक्टोरियल वेजले एरेन्ज गर्न सक्दो रहेछौँ हामीले। अथवा यो भनेको के हो त? P 5, 5 ways भयो होइन। ओके, अब यो तिनवटा गर्ल्स पनि के हो त? एकअर्कामा इन्टरचेन्ज गर्नु पऱ्यो। कोही यो घरि यता बस्छु भन्ला, यो यता बस्छु भन्ला होइन। यसलाई यो तिनवटालाई एकअर्कामा इन्टरचेन्ज गर्नु पऱ्यो भनेपछि के त कति छन् हामीसँग? 3 भनेपछि 3 फ्याक्टोरियल होइन। यो भनेको P 3, 3। Okay, यसरी के त अल 3 गर्ल्स are के त टुगेदर, यो टाइपको के त सोल्युसन आइहाल्यो। यसलाई गर्न सक्नुपर्छ सर है त। ल यसको सोल्युसन हेरौँ है त। There are कति? 4 बोइज एन्ड के त 3 गर्ल्स एन्ड के त नम्बर अफ सिट्स 7 भयो होइन। नम्बर 1मा if they may sit के त एनिवेयर भनेको छ। If the boys and girls के त may sit anywhere then the total number of कति? 7 पर्सन्स एन्ड सिट कति छ? 7 सिट छ। They can be के त एरेन्ज इन कति वेले? P 7, 7 factor 7, 7 है। त्यो भनेको 7 factorial by 7 minus 7 factorial equal to के हो त? 7 factorial 0 factorial, 0 factorial भनेको 1 भइहाल्यो, 7 फ्याक्टोरियल भनेको 5040 ways. Okay, they may sit anywhere तरिकाले हामीले के गर्न सक्यौँ? यसलाई एरेन्ज गर्न सक्यौँ। अब बीमा के भनेको थियो? बोइज र गर्ल्सलाई मस्ट बी अल्टरनेट भनेको थियो। अहिले भर्खर हामीले कुरा गरिसकेका छौँ। यसरी हामी राख्छौँ होइन, बोइज र गर्ल्स, बोइज र गर्ल्स, बोइज र गर्ल्स गर्दै राख्छौँ। पहिला बोइजहरूलाई के गर्छौँ? एरेन्ज गर्छौँ। भनेपछि 4 boys can be occupy their 4 seat in कति? P 4, 4 equal to के हो त? 4 factorial ways, 4 factorial ways है। त्यसै गरी and 3 girls can be occupy their 3 seat in P 3, 3 ways, 3, 3 ways, त्यो भनेको 3 factorial ways. Total number of ways equal to कति हो त? 4 फ्याक्टोरियल इन्टु कति? 3 फ्याक्टोरियल भनेपछि 144 वेज। एन्ड सीमा के भनेको छ? If all 3 girls are के त टुगेदर भनेको छ होइन। All 3 girls are together भनेपछि हामीले के गर्यौँ? तिनवटा गर्ल्सलाई एकै ठाउँमा राख्यौँ अनि बाँकी रह्यो बोइजहरू भनेपछि 1 2 3 4 5 भयो होइन। त्यही कुरा लेख्यौँ। If all 3 girls are together then we consider all 3 girls as a single people हुन्छ, सिङ्गल पिपुलमा कन्सिडर गऱ्यौँ। त्यसो भने कतिवटा बच्यो हामीलाई? 5वटा, टोटल पर्सन 5 पर्सन भयो अनि सिट कति भयो त? 5 भयो। भनेपछि there are कति? 5 पिपुल्स एन्ड के त 5 seats. 5 people can be seated in कति? 5 प्लेस इन कति वेजले? P 5, 5, त्यो भनेको 5 फ्याक्टोरियल वेज। अगेन अब यो 3 गर्ल्सलाई पनि के गर्नु पऱ्यो? अल्टरनेट गर्नु पऱ्यो। भनेपछि 3 girls can be mutually interchange their positions P कति? 3, 3 भनेको 3 factorial ways. Therefore total number of ways can be sit कति हुने भयो त? कति आएको थियो हामीलाई? 5 factorial into 3 factorial, 5 factorial into 3 factorial भनेको कति त? 720 वेज। यसरी चाहिँ सल्भ गर्न सक्नु पऱ्यो है त। Next question, in how many ways can the letter of the word mathematics be arrange? Mathematics भन्ने वर्डलाई चाहिँ कति वेजले चाहिँ के गर्न सकिन्छ, बी एरेन्ज गर्न सकिन्छ भनेर भनेको छ है त। त्यसो भने यो त के छ हेर्नुहोस् त, म्याथमेटिक्स MATHEMATICS भनेको छ हेर्नुहोस्। यो त अल डिफ्रेन्ट त होइन, रिपिट छ, एम रिपिट छ हेर्नुहोस्, एम कति टाइम रिपिट भएको छ? एम 2 टाइम्स रिपिट भएको छ होइन। ए पनि रिपिट छ हेर्नुहोस्, ए कति टाइम रिपिट भएको छ? ए पनि 2 टाइम्स रिपिट भएको छ होइन। अनि then T पनि रिपिट भएको छ हेर्नुहोस्, टी भनेपछि टी पनि कति टाइम्स? 2 टाइम्स रिपिट भएको छ। ल यसरी चाहिँ के त रिपिट छ तपाईँसँग। भनेपछि त अब तपाईँसँग टोटल नम्बर कति छ? 1 2 3 4 5 6 7 8 9 10 11 भनेपछि एन इक्वल टु कति छ? 11 छ। यो त के हो त? Not all different भनेपछि केही न केही रिपिट छ, रिपिट छ। त्यो भएपछि त्यस्तो केसमा के हुन्छ अरे? N factorial by P factorial Q factorial R factorial गर्छौँ, तिनवटा रिपिट छ यहाँनिर। भनेपछि के त 11 factorial by 2 factorial 2 factorial 2 factorial ways. यसको टोटल एन्सरै के हो त? यति हो। ल ओके, यसलाई चाहिँ कसरी गर्छौँ त भन्दा in the given word mathematics the number of the letter कति छ? 11 लेटर्स होइन। त्यही कुरा हामीले अहिले भर्खर भनेकै कुरा गऱ्यौँ। त्यसपछि के त there are 2, an चाहिँ कतिवटा छ? दुईवटा छ। ए कतिवटा छ? दुईवटा छ। टी कतिवटा छ? दुईवटा छ। सो त्यसो भने के हुने भयो त? N equal to 11, N P equal to 2, Q equal to 2, R equal to कति छ? 2 छ। त्यसपछि रिक्वायर्ड नम्बर अफ पर्मुटेसन चाहिँ के हो त? N factorial by P factorial Q factorial R factorial भनेपछि के त 11 factorial by 2 factorial 2 factorial 2 factorial ways भयो। अब यसलाई खोलिरहनु पर्दा एकदम ठुलो भ्यालु आउँछ, यसलाई यत्तिकैमा एन्सर छोडिदिनँ।
पाइन्छ। ओके, नेक्स्ट क्वेसन हेर्नु त, so that the number of ways in which the letter of the word arrange can be arrange so that two R's do not together come together भन्छ, दुईवटा आरहरू सँगै आउनु भएन। त्यसो भने अब यसलाई हामीले के काम सल्भ गर्छौँ त भन्दाखेरि पहिला सुरुमा त हामीले यसले के गर्छौँ, यसको टोटल नम्बर निकाल्छौँ। टोटल नम्बर निकाल्नलाई यो ओड हो, ओडमा रिपिटेसन छ भनेपछि के त n factorial by p factorial होइन, क्यू फ्याक्टोरियल are फ्याक्टोरियलको फर्मुला लगाउँछौँ। त्यसो भने यहाँ एन भनेको छ 1 2 3 4 5 6 7, सेभेनवटा छ होइन। त्यो भनेपछि 7 फ्याक्टोरियल बाई अब रिपिट के के छ, आर 2 टाइम्स रिपिट छ, ए 2 टाइम्स रिपिट छ, भनेपछि आर 2 टाइम्स रिपिट छ, ए 2 टाइम्स रिपिट छ, टोटल चाहिँ यति भयो तपाईँको यो, भनेपछि यो 1260, 1260 आयो है। अब यसले के भनेको छ, two R's do not come together भनेपछि दुईवटा आर चाहिँ सँगै आउनु भएन भन्नुको मतलब त अब एकैताली हामीले सँगै नआउने कन्डिसन निकाल्न सक्दैनौँ, त्यही भएर टु are चाहिँ कम टुगेदर, दुईवटा आर सँगै आउने केस चाहिँ हामी निकाल्छौँ। अनि त्यसपछि टोटलबाट के गर्छौँ त, दुईवटा आर सँगै आउने घटाएपछि do not come together आउँछ। त्यसो भने टु आर्स कम टुगेदर निकाल्ने कसरी त भन्दाखेरि दुईवटा आरलाई सँगै राख्नु पर्ला, दुईवटा आरलाई सँगै राख्यौँ हामीले भनेपछि के त ए ए एन होइन जी यु, ल हेर्नुहोस् यति भनेको 1 भयो, अनि यो 1 होइन, यो 2 3 4 5 होइन 6। ओके, त्यसो भने अब कति हुने भयो त यसको त 6 फ्याक्टोरियल, अझै रिपिट छ यो भित्र, अझै रिपिट छ, ए त 2 टाइम्स रिपिट छ हेर्नुहोस्, भनेपछि 2 फ्याक्टोरियल, यो आर चाहिँ एउटैमा सिङ्गलमा गइसक्यो है, यसलाई काउन्ट रिपिट भन्न मिलेन, भनेपछि के त यति चाहिँ के त कम टुगेदर भयो, 6 फ्याक्टोरियल 2 फ्याक्टोरियल भने यो चाहिँ कम टुगेदर हुने भयो, यो भनेको 360 आउने भयो है। यति चाहिँ कम टुगेदर भयो, यो टोटल भयो, यो कम टुगेदर भयो। त्यसो भने अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यही टोटलबाट के त कम टुगेदर माइनस गरिदियो भने त do not come together आउँछ, भनेपछि 1260 माइनस 360 भनेपछि के त 900, भनेपछि क्वेसनले के त त्यही सो गर भनेको छ, 900 आउँछ भनेर सो गर भनेको छ। यसरी हामीले पहिला साइडमा रफली गर्नु पऱ्यो, अनि त्यस पछाडि कम्प्लिटली सोल्युसन गर्नु पऱ्यो। ल ओके, यसको सोल्युसन हेरौँ है त। Here an equal to कति छ 7, there are कति 2 एज अनि 2 चाहिँ के त आरहरू छ होइन। N equal to 7, P equal to 2, Q equal to 2। Total number of arrangement भनेको के त्यसो भने n factorial by p factorial q factorial equal to, यो भनेको पी फ्याक्टोरियल एन फ्याक्टोरियल भनेको 7 फ्याक्टोरियल, पी भनेको 2, क्यू भनेको 2, भनेपछि 1260 आयो है, 1260 वेज। ओके, त्यसो भने अब 2 आर्स कम टुगेदर, दुईवटा आर चाहिँ सँगै आउने बनाउँ भनेपछि हेर्नु त यहाँनिर यो कन्डिसन, दुईवटा आरलाई हामीले सँगै आउने बनाउँदाखेरि त दुईवटा आर सँगै आयो, यसलाई 1 एज 1 मानिदिउँ, अनि बाँकी रहेको के हो त यसलाई मिलाइदिउँ भनेपछि अब यो ए पनि 2 टाइम्स रिपिट छ, हो त्यही कुरा लेखौँ, 2 R's come together then we take 2 R's as a single letter, दुईवटा आर चाहिँ के त सिङ्गल लेटरमा आयो। त्यसो भने अब अझै हामीलाई यो ए पनि रिपिट छ, हेर्नुहोस् त यो ए 2 टाइम्स रिपिट छ, त्यही भएर पी एन इक्वल टु अब यसलाई सिङ्गल लेटर मान्छे 1 2 3 4 5 6 भयो, 6 भयो एन इक्वल टु, अब पी फेरि ए चाहिँ 2 टाइम्स रिपिट छ भनेपछि के त पी इक्वल टु के त 2 भयो, ए 2 टाइम्स रिपिट भयो। अब त्यसमा 2 टाइम्स रिपिट भएको are comes टुगेदरको कन्डिसन भनेको त के रे त्यसमा total number of ways equal to 6 factorial by 2 factorial equal to कति त 360। अब त्यसो भने हामीलाई के आयो, के चाहियो त do not together चाहियो भनेपछि टोटल वर्डको एरेन्जमेन्टबाट do not के कम टुगेदर घटाइदिने हो भने त माइनस गरिदिने हो भने त के आउँछ do not come together आउँछ। भनेपछि के गर्यो हामीले total number of words minus के त total number of words comes together equal to त्यो दुइटा माइनस गरिदियौँ भनेपछि के त 1260 माइनस 360 भनेपछि कति आयो त 900 वेज। भनेपछि हामीलाई सो गर्नुपर्ने के थियो 900 वेज नै सो गर भनेको थियो। ल ओके, अर्को टपिक छ कम्बिनेसन। कम्बिनेसनको डेफिनेसन हो त the different arrangement without regard to the order of specified number of object by taking some or all of them at a time are called the combinations भनेको छ। विदाउट के त रिगार्डेड टु the के त अर्डर अफ के त specified numbers of object taking some or all के त them at a time are called the combinations भनेको छ। It is denoted by के त एनसिआर अथवा के त सिएन कमा आर। यो भनेको के त सिएन कमा आर भनेको चाहिँ n factorial by n minus r factorial r factorial हुन्छ भनेर भन्नु पर्यो है। ओके, यसलाई तपाईँलाई definition write the difference between भनेर सोधेको छ एक्जाममा। तपाईँले के गर्नुहोस् पर्मुटेसन भनेर बनाउनुहोस् अनि कम्बिनेसन भनेर बनाउनु होला। पर्मुटेसन नम्बर 1मा डेफिनेसन लेखौँ, त्यही अगाडिको डेफिनेसन होइन, यसको नम्बर 1मा डेफिनेसन लेखौँ, यही डेफिनेसन लगाउँ। अनि नम्बर 2मा यसको के त पिएन कमा आर भनेको चाहिँ के हो त एन फ्याक्टोरियल बाई के त एन माइनस are factorial हुन्छ भनिदिउँ होइन। यो चाहिँ के त नम्बर 2मा यसमा के गर्नु त सिएन कमा आर भनेको चाहिँ के हो त n factorial by n minus r factorial r factorial हुन्छ भनेर लेख्थेँ। यसले गरेपछि के त 1 मार्क्स आइहाल्छ है, यति गरेपछि 1 मार्क्स आउँछ। यति गर्नु होला, डिफ्रेन्स बिट्विन भनेर सोधिदिन्छ। राइट the difference between के त पर्मुटेसन एन्ड कम्बिनेसन भनेर 1 मार्क्समा सोधेको छ ल। त्यो एकतालि बनाउनु होला। डेफिनेसन दुइटै लेखिदिएको छु मैले, दुइटैको फर्मुला लेखिदिनुहोस्, यति भएपछि 1 मार्क्स आउँछ।
ओके, त्यसो भने हेर्नुहोस्, प्रोपर्टिज अफ कम्बिनेसन्स भन्छ। यो कम्बिनेसनका प्रोपर्टिजहरू चाहिँ हामीले के गर्नु पऱ्यो? प्रुभ गर्न पऱ्यो भने प्रुभ that भनेर सोधेको छ यो क्वेसन्स है त। त्यसो भने अब हेर्नुहोस् त, यसको एलएचएसमा जाउँ त, सिएन कमा आर भनेको त यो भनेको n factorial by n minus के त आर फ्याक्टोरियल, आर फ्याक्टोरियल भयो। त्यसो भने आरएचएसमा जाउँ त, आरएचएसमा के त CN comma n minus r छ, आरको ठाउँमा एन माइनस आर आएको छ है। भनेपछि n factorial by n minus r, आरको ठाउँमा एन माइनस आर छ, बाहिर फ्याक्टोरियल, आरको ठाउँमा एन माइनस आर फ्याक्टोरियल है। त्यसो भनेपछि के त एन फ्याक्टोरियल बाई यसलाई खोलिदिउँ त n minus n plus r factorial हुने भयो हो। त्यसपछि एन माइनस आर फ्याक्टोरियल, यो एन र यो एन क्यान्सल भयो, भनेपछि के त n factorial by r factorial n minus r factorial भयो। भनेपछि यो र यो त सेम रहेछ हेर्नुहोस्। त्यसो भने देयरफोर के भन्न पाइयो त भन्दाखेरि CN comma r equal to CN comma n minus r भन्न पाइँदो रहेछ। प्रोपर्टिज टूमा के छ भने CN comma r equal to CN comma r dash, then either के भनेको छ r equal to r dash or r plus r dash equal to n भनेको छ। यो पनि प्रुभ that भनेर सोधिन सक्छ है। त्यसमा भने गिभन के हो त तपाईँलाई सिएन कमा आर भन्नु चाहिँ सी के त एन कमा आर ड्यास छ। ल हेर्नुहोस्, यो र यो त सेम छ, एन एन सेम छ, ल हेर्नुहोस् एन एन सेम छ भनेपछि के त देयरफोर के भन्न पाइयो r equal to r dash भन्न पाइहाल्यो। फर्स्ट केस ओभियस छ यो फर्स्ट केस त। त्यसो भने सिन्स त्यसो भने के हो त हामीलाई CN comma r CN comma r dash यो त हो भनेपछि अब हामीले एउटा काम गरेका थियौँ अगाडि प्रोपर्टी फर्स्ट नम्बर वानमा सिएन कमा आर भन्नु र CN comma n minus r भन्नु सेम हो, यो कुरा गरेका थियौँ हामीले। यो भन्नु नै यो r n comma n minus r भन्नु त यहाँ मैले यो स्टेपलाई n comma n minus r dash बनाइदिएँ। त्यसो भने त यो र यो त सेम हो, यो र यो त इक्वल हो भनेको थियौँ हामीले। भनेपछि त r equal to n minus r dash भयो। यो आर ड्यास यता लग्ने हो भने r plus r dash equal to के त एन भयो। यो प्रुफ भइहाल्यो, सकिएको, हामीलाई यही नै चाहियो प्रुफ। देयरफोर के भन्न पाइयो त if CN comma r equal to CN comma r dash भन्नु चाहिँ के हो त भन्दा then either के भयो हामीलाई r equal to r dash and or के हो त r plus r dash equal to n। Okay, यसरी हामीले के त सेकेन्ड प्रोपर्टिज प्रुभ गर्छौँ। थर्ड प्रोपर्टिज जाउँ त, थर्ड प्रोपर्टिजमा के भनेको छ CN comma r plus CN comma n minus r छ भने चाहिँ के त CN plus one comma r। यो पनि एकदमै यो चाहिँ तिनवटा प्रोपर्टिज मध्ये अलि बढी इम्पोर्टेन्ट है। अब यसको एलएचएसमा जाउँ, एलएचएसमा जाने हो भने त एलएचएसमा त CN comma r plus CN comma r minus one भनेको छ। यो भनेको खोलिदिउँ त n factorial by n minus r factorial r factorial plus यो भनेको के हो त n factorial by n minus आरको ठाउँमा r minus one factorial r minus one factorial है। त्यसो भने त अब हेरौँ त यसलाई मिलाउँ है, n minus r factorial r factorial भयो, एन फ्याक्टोरियल यसलाई खोलिदिने हो भने त n minus r plus one factorial भयो, आर माइनस वान फ्याक्टोरियल भयो। अब सकेसम्म हामीले कमन तान्नु पऱ्यो। कमन तान्नको लागि हेरौँ है, यसलाई यो आर फ्याक्टोरियल भन्नु र यो आर माइनस वान फ्याक्टोरियल भन्नु, यो आर फ्याक्टोरियललाई एक स्टेप सानो गरिदिने हो भने त यो भनेको आर माइनस वान फ्याक्टोरियल हुन्छ होइन। यसलाई पनि एक स्टेप, यसलाई एक स्टेप गरिदिने हो भने त n minus r plus one एक स्टेप भयो, अर्कोमा माइनस वान हुने हो, n minus r plus one minus one हुने भयो फ्याक्टोरियल। यो त चैट हुन्छ भनेपछि एन माइनस आर फ्याक्टोरियल हुन्छ। त्यही भएर यसलाई अलिकति कमन तान्ने फर्ममा लग्न खोजेँ हामीले। यसलाई n factorial by n minus r factorial, यसलाई r r minus one factorial यस्तो बनाइदियो हामीले, प्लस फेरि एन फ्याक्टोरियल बाई यो भनेको यसलाई पनि एक स्टेप खोलिदिने हो भने त n minus r plus one अनि एन माइनस आर फ्याक्टोरियल भयो, एक स्टेप माइनस वान गर्छु, वान वान क्यान्सल भएर okay r minus one factorial. त्यसो भने कमन तान्नु त के आयो n factorial by n minus r factorial r minus one factorial यति कमन आयो भनेपछि बच्यो कति यहाँ वान बाई आर बच्यो, यता कति बच्यो one by n minus r plus one बच्यो। यो दुइटालाई एलसिएम लिनु, यो दुइटालाई एलसिएम लिने हो भने त n factorial by n minus r factorial यो लेफ्टको जस्ता जस्तै सारौँ, यसको एलसिएम लिने हो भने त n minus r plus one plus r whole by r N minus r plus 1। यो आरआर के गरौँ? क्यान्सल गरौँ। भनेपछि भयो कति? एन प्लस वान बच्यो है माथि, एन फ्याक्टोरियल बाई, त्यसो भने अर्को के बच्यो? N minus r plus 1, अर्को n minus r factorial r r minus 1 factorial, यस्तो भयो। भनेपछि मैले तपाईँहरूलाई 4 इन्टु 3 फ्याक्टोरियल भन्यो भने त यो भने 4 फ्याक्टोरियल भन्न पाइयो नि त, होइन? अथवा के हो त, 5 इन्टु 4 फ्याक्टोरियल भने त्यो त 5 फ्याक्टोरियल भन्न पाइयो। भनेपछि यो एनभन्दा एक स्टेप ठुलो एन प्लस वान होइन त? हो नि। त्यसो भने एन प्लस वान फ्याक्टोरियल भन्न पाइयो। त्यसमा यो एन माइनस are भन्दा पनि एक स्टेप ठुलो n minus r plus 1 हो नि त। यो भनेपछि के त? N minus r plus 1 factorial भयो। अनि यो are minus वानभन्दा एक स्टेप ठुलो आर होइन त? भनेपछि आर फ्याक्टोरियल भयो। यो भनेको के त? सी के रहेछ? एनको ठाउँमा कति आयो हामीलाई? एन प्लस वान आयो, होइन? आरको ठाउँमा आरै आयो। भनेपछि देयरफोर के रहेछ त भन्दा CN comma r plus CN comma r minus 1 equal to CN plus 1 comma r हुँदैछ, हिन्स प्रुफ। ओके, एउटा क्वेसन गरौँ है त। क्वेसनमा के भनेको छ? A committee is to be chosen from 12 man and 8 women and is to be consist of 3 man and 2 women. How many committee can be form भनेको छ, होइन? सिलेक्सन गर्नु पऱ्यो। अब सिलेक्सन गर्नु पऱ्यो भने चाहिँ के लगाउनु पऱ्यो? कम्बिनेसन लगाउनु पर्ला। त्यसो भने त कति म्यान रे? 12 म्यानबाट, 12बाट कतिजना म्यान चाहियो? 3। 12बाट 3 चाहियो रे। सी इन्टु कति? 8 वुमेनबाट कति चाहियो? 2 वुमेन चाहियो भने चाहिँ सी 8 कमा 2। सोल्युसन यति हो। यसलाई मिलाइदिने हो भने त के गर्न सकिन्छ? 3 के हो त? Man can be chosen from कतिबाट? चुजन फ्रम कति? 12 man, 12 man in कति? सी 12 कमा 3। यो भनेको कति हो? 12 factorial by 12 minus 3 factorial 3 factorial भनेपछि यसलाई क्यालकुलेट गर्नुहोस् त, 220 आउनु भयो। त्यसै गरी एन्ड त्यसमा के त? 2 वुमेनबाट कति तान्नु, कति वुमेनबाट 2 तान्नु पऱ्यो? 8 वुमेनबाट। 2 women can be chosen from 8 women in कति? सी 8 कमा 2 वाइज। यो भनेको त 8 factorial by 8 minus 2 factorial 2 factorial भनेपछि कति आउनु भयो त? 28 आयो। Therefore total number of committees कति हुने भयो त? 220 इन्टु 28, यो भनेको त 6160 वेज। अर्को क्वेसन छ, is an examinations a candidate has to pass in each of the 4 subject, in how many ways can he fail भनेको छ, होइन? चारवटा सब्जेक्टमा pass, each subject of four के अरे इच अफ फोर सब्जेक्ट भनेको छ, in how many ways he can fail, fail हुने चान्सेस कति हो रे भनेपछि त के त? चारवटा सब्जेक्टमा कुनै एउटा सब्जेक्ट फेल भयो भने पनि त त्यो त फेल भयो, होइन? त्यो भएर पहिला के त सी तपाईँको त के त सी कति चान्सेस हुने? 4 कमा 1 एउटा फेल भयो भने फेल भयो, प्लस सी दुईवटा सब्जेक्ट लगायो भने फेल भयो, होइन? प्लस सी तिनवटा सब्जेक्ट लगायो भने पनि फेल हुने भयो त्यो, प्लस सी चारवटामा चारवटै लगायो भने त्यो के त फेल भयो। अनि फेल हुने चान्सेस कति हो त? यति हो है। चारवटा सब्जेक्टमा एउटा सब्जेक्ट ब्याक लगायो भने त्यो फेलै भयो, दुईवटा सब्जेक्ट लगायो भने फेलै भयो, तिनवटा सब्जेक्ट लगायो भने फेलै भयो, चारवटै सब्जेक्ट लगायो भने के त त्यो फेलै भयो। भनेपछि in how many ways he can fail भनेको छ, होइन? Okay, a candidate fail in an examination if he cannot pass either in one or two or three or four subjects. Total number of ways he fails, त्यसो भने के हुने भयो त? C 4 comma 1 plus C 4 comma 2 plus C 4 comma 3 plus C 4 comma 4। यसलाई क्यालकुलेट गरिदिनुहोस्। अब 4 factorial by 4 minus 1, 3 factorial 1 factorial plus यो भनेको 4 factorial by 2 factorial 2 factorial Plus 4 factorial by 1 factorial 3 factorial plus कति त 4 factorial by 0 factorial 4 factorial हैन। यो भने कति हुने भयो त 4 plus 6 plus 4 plus 1 equal to 15 ways। यसरी सल्भ गर्नु पर्यो। ओके, अर्को नेक्स्ट क्वेसन छ, from 10 persons in how many ways can a selection of the 4 be made when one particular person चाहिँ के त is always included. एउटा चाहिँ पार्टिकुलर पर्सन अलवेज इन्क्लुड हुनु पर्यो भनेपछि कतिजना छ टोटल हामीसँग 10 जनामा 4 जना सिलेक्सन गर्नु पर्यो भने है, 10 जनामा 4 जना सिलेक्सन गर्नु पर्यो भनेपछि एकजना त जहिले इन्क्लुड हुनुपर्छ। भन्नुको मतलब त अब तपाईँले कतिजना सिलेक्ट गर्ने हो, 9 जनामा कति सिलेक्ट गर्नुपर्ने हो, 3 जना सिलेक्ट गर्नुपर्ने, एकजना अलवेज इन्क्लुडेड छ, जहिले इन्क्लुड भयो, 9 जनामा 3 जनामा तान्नु पर्ने हो। Okay, two particular persons are always excluded भने दुईवटा पार्टिकुलर पर्सन चाहिँ अलवेज एक्सक्लुडेड हुन्छ अरे भन्नु त हुँदैन त्यहाँ। भन्नु मतलब अब यो चाहिँ दुईवटा पार्टिकुलर पर्सन अलवेज एक्सक्लुडेड मतलब त 10 जनाबाट 2 जना नहुने भने हो नि त होइन, तर 4 जना त जसरी सिलेक्ट गर्नु पर्छ भनेपछि टोटल हामीलाई कति भयो, 8 जना भयो। 8 जनामा कतिजना तान्नु पऱ्यो, 4 जना तान्नु पऱ्यो। त्यो टोटलमा चाहिँ 2 जना गर्ने, एक्सक्लुडेड भन्यो भने टोटलमा घट्छ, ख्याल गर्नुहोस् है। इन्क्लुडेड भनौँ भने टोटल र एन र आर दुइटै घट्छ, एन पनि घट्छ आर पनि घट्छ, ख्याल गर्नुहोस् है। एक्सक्लुडेड भनौँ भने एनमा मात्र घट्छ, आरमा घट्दैन है, त्यो कुरा ख्याल गर्नुहोस्, आरमा घट्दैन, यति कुरा ख्याल गर्नु पऱ्यो। अलवेज इन्क्लुडेड भनौँ भने एन र आर दुइटैमा माइनस हुन्छ, एक्सक्लुडेड भनौँ भने एनमा मात्र माइनस हुन्छ, आरमा माइनस हुँदैन। भनेपछि के त यसको एन्सर भनेको 9 C, 3 भयो, यसको एन्सर भनेको 8 C, 4 भयो। ल ओके, हेर्नुहोस् है, यसको सोलुसन यसरी गर्छौँ। टोटल नम्बर अफ कति त ए पर्सन कति छ, 10 छ, अनि total number of person be selected कति छ, 4 छ। अब हामीलाई one particular person is included always भनेको छ भने के त अब कतिवटा हुनुभयो, रिमेनिङ 3 पर्सन्स आउट अफ कतिमा, 9 पर्सनमा है। त्यही भएर सी 9, 3 भनेपछि 9 factorial by 6 factorial 3 factorial 84 ways हुने भयो। त्यसै गरी 2 पार्टिकुलर पर्सन्स are excluded भनेको छ भनेपछि 4 जना चाहिँ चारैजना तान्नुपर्छ, तर कतिजनाबाट आउट अफ 8बाट, 8 मध्येबाट भनेपछि के त सी 8, 4, त्यो भनेको 8 factorial by 4 factorial 4 factorial equal to 70 ways. Okay, next question छ, from 6 gentlemen and 4 ladies a committee of 5 is to be formed. In how many ways can this be done so as to include at least one lady? At least भन्ने वर्ड आयो भने है, एटलिस्ट र एटमोस्ट वर्ड आउने बित्तिकै हामीले के गर्छौँ, टेबलबाट रिप्रेजेन्ट गर्छौँ भनेर सम्झिहाल्ने। भनेपछि अब हामीलाई यहाँनिर के छ, जेन्टलम्यान दिएको छ हो, जेन्टलम्यान कति छ हामीसँग 6 रे। ओके, त्यसो भने के त लेडिज छ, लेडिज कति छ, 4 छ। भनेपछि अब हामीले सेलेक्सन कति गर्नु पर्यो, सेलेक्सन हुने भयो, सेलेक्सन टोटल हामीले तान्नुपर्ने कतिजना हो यो कमिटीमा, 5 जना तान्नुपर्ने। ल हेर्नुहोस् है त, अब कम्तीमा कति रे, कम्तीमा एटलिस्ट वान लेडी, कम्तीमा एक लेडी हुनु पऱ्यो। भनेपछि एकजना लेडी तान्यो भने जेन्टलम्यान कति तान्नु पऱ्यो, 5 तान्नु पऱ्यो। हेर्नुहोस् है, ओके, ए सरी 5 होइन, यहाँनिर 4 तान्नु पऱ्यो, किनभने हामीलाई टोटल कति चाहिएको छ, 5 चाहिएको छ। हेर्नुहोस् है, 5 जना सेलेक्सन 5 जना चाहिएको छ भने कम्तीमा एउटा लेडी तान्यो भने कतिजना चाहिने भयो त, 4 जना जेन्टलम्यान चाहिने भयो। भनेपछि सी कतिबाट 6, 4, 6 जेन्टलम्यान मध्येबाट 4 जेन्टलम्यान चाहियो होइन, इन्टु कति लेडिज, 4 लेडिज, सी 4 लेडिजबाट 1 चाहियो। ओके, अब कम्तीमा एटलिस्ट 1 भनेपछि 2 लेडिज हुन पाइयो, भनेपछि यता कति चाहियो, 3 चाहियो। भनेपछि C 6, 3 into C 4, 2। Okay, अब 3 जना लेडिज हुन पाइयो भनेपछि यता जेन्टलम्यान कतिजना, 2 जना हुनु पऱ्यो। C 6, 2 into C 4, 3। Okay, अब 4 नै के त हामीले 4 नै तपाईँको के त लेडिज तान्यो भने यहाँ कतिजना जेन्टलम्यान हुनु पऱ्यो, एकजना हुनु पऱ्यो। C 6, 1 into C कति त 4, 4। अब हामीले यहाँ 5 नै लेडिज तान्न पाइन्छ पाइँदैन, 5 नै लेडिज तान्न पाइन्थ्यो, तर के हो त भन्दाखेरि यहाँ लेडिज टोटल कति दिएको छ, 4 जना मात्र दिएको छ, त्यही भएर 4 जना लेडिज भयो। नत्र हामीले 5मा 5 कमिटीमा 5 नै लेडिज तान्न पनि पाइन्थ्यो ल। तर यहाँनिर त दिन चाहिँ कति दिएको छ जम्मा लेडिज 4 जना मात्र दिएको छ, त्यही भएर अब यो सक्यो यहाँनिर। त्यसो भने टोटल नम्बर अफ त्यसो भने टोटल नम्बर अफ के त सेलेक्सन कति नि भयो यो सबैलाई C 6, 4 into C 4, 1 plus C 6, 3 into C 4, 2 plus C 6, 2 into C 4, 3 plus C 6, 1 into C 4, 4। अब यसलाई क्यालकुलेट गर्नुहोस्, क्यालकुलेट गर्दा कति आउँछ सोल्युसन, त्यति नै यसको एन्सर नै भयो। भनेपछि यसको सोल्युसन 246 वेज। ल लगभग यति क्वेसनहरू तपाईँले प्र्याक्टिस गर्नुभयो भने धेरै कुराहरू के हुन्छ यहाँ चाहिँ तपाईँको इन्क्लुड भइसकेको छ। यति जान्ने भने अलमोस्ट सबै क्वेसनहरू गर्न सकिन्छ है।